आज पनि हामी ब्रह्माण्ड सम्बन्धीकै जानकारीमा छौँ। हिजो हामीले 28 वटा क्वेसनहरू लिएको थियो हिजोको सेसनमा। आज हामी बाँकी क्वेसनहरूलाई लिनेछौँ। निम्न सवालहरूबारे विचार गर्नुहोस् भनिएको छ। पृथ्वीको उत्पत्ति लगभग 4.5 अर्ब वर्ष पहिले भएको हो, अप्सन कमा छ। सूर्यमा पाइने प्रमुख तत्त्व हाइड्रोजन र हिलियम हुन्। पुच्छे ताराहरू आफ्नै प्रकाशले चम्किन्छन्। पुच्छे ताराहरू आफ्नै प्रकाशले चम्किन्छन्। पुच्छे ताराहरू आफ्नै प्रकाशले के हुन्छन् त? चम्किँदैनन्। यो के छ त? यो विचार सही छैन भने माथिको अरू विचारहरू सही छन्। त्यसैले चाहिँ यसको सही एन्सर के हुन्छ त? अप्सन ए हुन्छ। पृथ्वीको उत्पत्ति लगभग 4.45-5 वर्ष पहिले भएको मानिन्छ, भएको हो। सूर्यमा पाइने प्रमुख तत्त्व हाइड्रोजन र के हुन् त? हिलियम हुन्। भनेपछि अप्सन 1 र 2 ठिक छ, 1 र 2 ठिक छ, अप्सन 3 को गलत छ। पुच्छे ताराहरू आफ्नै प्रकाशले चम्किँदैनन्, यो चाहिँ भने के छ त? गलत छ। प्रश्न नम्बर 30 रहेको छ, कुन कुन ग्रहलाई भित्री ग्रह भनेर चिनिन्छ? अब भित्री र बाहिरी ग्रह भनेर दुईटा भागमा विभाजन गरिएको छ। बाहिरी ग्रह भनेको के त? बृहस्पति, शनि, वरुण र अरुण। भित्री ग्रहभित्र कुन पर्छन् त? बुध, शुक्र, पृथ्वी र मङ्गल। भनेपछि यहाँ कुन अप्सनमा भित्री ग्रह रहेको छ? अप्सन बीमा बुध, शुक्र, पृथ्वी र मङ्गल भित्री ग्रह, बाहिरी ग्रह बृहस्पति, शनि, वरुण र अरुण। यो पनि थाहा पाइराख्नु होला। प्रश्न नम्बर 31, उत्तरी ध्रुवको माथि निश्चल र अटल रूपमा देखिने तारा कुन हो? उत्तरी ध्रुवको माथि निश्चल र अटल रूपमा देखिने तारा कुन? Option A Pulsar, option B Sirius, option C Dhruv Tara, option D Punarvasu. भनेपछि यसको सही एन्सर कुन हुन्छ? ध्रुव तारा हो। अप्सन के हो त? सी रहेको छ, ध्रुव तारा। उत्तरी ध्रुवको माथि निश्चल र अटल रूपमा देखिने तारा ध्रुव तारा, option C right answer. प्रश्न नम्बर 32, पृथ्वीले आफ्नो केन्द्रलाई आधार मानी पश्चिमबाट पूर्वतर्फ घुम्ने काल्पनिक रेखालाई के भनिन्छ? अप्सन ए पृथ्वीको कक्ष, अप्सन बी पृथ्वीको अक्ष, अप्सन सी सौर्य कक्ष, अप्सन डी सौर्य अक्ष। पृथ्वीले आफ्नो केन्द्रलाई आधार मानी पश्चिमबाट पूर्वतर्फ घुम्ने काल्पनिक रेखालाई के भनिन्छ भनेको छ। के भनिन्छ त? पृथ्वीको के भनिन्छ? अक्ष भनिन्छ। पृथ्वीको अक्ष भनिन्छ। अप्सन बी सही एन्सर रहेको छ। प्रश्न नम्बर 33, तलका भनाइहरू हेर्नुहोस् पहिले। एकमा ताराहरूको आफ्नै प्रकाश हुन्छ तर पुच्छे ताराहरूको आफ्नै प्रकाश छैन। दुईमा ताराहरूले सूर्यलाई घुम्दैनन् तर पुच्छे ताराहरूले सूर्यको परिक्रमा गर्दछन् भनेको छ। तलका भनाइहरू विचार गर्नुहोस् भनेको छ। ताराहरूको आफ्नै प्रकाश हुन्छ तर पुच्छे ताराको आफ्नै प्रकाश छैन। ताराहरू भन्ने बित्तिकै सूर्य पनि तपाईँको के हुन्छ? ताराभित्रै पर्छ है। त्यसैले यो भनाइ पनि ठिक छ। अप्सन यो एकको पनि ठिक छ। ताराहरूले सूर्यलाई घुम्दैनन् तर पुच्छे ताराले सूर्यको परिक्रमा गर्छ, यो भनाइ पनि के छ त? ठिक छ। भनेपछि यसको सही एन्सर के हुन्छ? अप्सन सी हुन्छ। प्रश्न नम्बर 34, ठुलो र चहकिलो उल्कापातलाई के भनिन्छ भनेको छ। ठुलो र चहकिलो उल्कापातलाई के भनिन्छ? फलिङ स्टार भनिन्छ कि सुटिङ स्टार भनिन्छ कि फायरबल भनिन्छ कि सुटिङ बल भनिन्छ? यसलाई के भनिँदो रहेछ त? यसलाई भनिँदो रहेछ फायरबल भनिँदो रहेछ। ठुलो र चहकिलो उल्कापातलाई के भनिन्छ? फायरबल भनिन्छ। Option C. प्रश्न नम्बर 35, आकाशमा कुनै निश्चित आकार बनाएर रहेका ताराहरूको समूहलाई के भनिन्छ? निश्चित आकार बनाएर, अब तारा पुञ्ज त छँदैछन् लाखौँको रूपमा होइन। अब यहाँ आकाशमा कुनै निश्चित आकार बनाएर रहेका ताराहरूको समूहलाई के भनिँदो रहेछ त? के भनिँदो रहेछ तिनीहरूलाई? तिनीहरूलाई भनिँदो रहेछ तारामण्डल। तारामण्डल के भनिँदो रहेछ? तारामण्डल, अप्सन ए। प्रश्न नम्बर 36, देखाएका बिना भनाइहरू विचार गर्नुहोस् भनेको छ। एकमा पृथ्वीको उत्तरी र दक्षिणी ध्रुवमा उल्काहरू एकसाथ ठुलो सङ्ख्यामा खस्ने क्रियालाई उल्कापात भनिन्छ भनेको छ। खस्ने क्रियालाई उल्कापात भनिन्छ त? यसलाई उल्कापात भनिँदैन। के भनिँदो रहेछ त? उल्का वर्षा भनिन्छ। यो भने के छ? गलत छ। आफ्नै प्रकाश भएका आकाशीय पिण्डहरू तारा हुन्, यो के छ? ठिक छ। पृथ्वीको सतहसम्म आइपुग्ने उल्कालाई उल्कापिण्ड भनिन्छ। सतहसम्म पुग्ने उल्कालाई के भनिँदो रहेछ त? उल्कापिण्ड भनिन्छ भने यो दुईटा अप्सन 1 र 2 चाहिँ के छ? ठिक छ। माथिको भने के छ? यो गलत छ। त्यसैले यसको सही एन्सर के हुन्छ? अप्सन बी हुन्छ सही एन्सर, अप्सन बी।
प्रश्न नम्बर 37, निम्न भनाइबारे विचार गर्नुहोस् भनेको छ। कालो छिद्र ब्ल्याक होलको गुरुत्व बल अति नै बढी हुन्छ भनेको छ। गुरुत्व बल अति नै बढी हुन्छ। कालो छिद्रबाट प्रकाश पनि बाहिर आउन सक्दैन। कालो छिद्रमा त तपाईँको ताराहरू मरेर जब जान्दछ त्यहाँ के हुन्छ, ब्ल्याक होल पर्छ एउटा। ताराहरू मरेर गएको अवस्थाभन्दा पछि त्यो ब्ल्याक होल हो। त्यहाँ सनलाइट पनि त्यहाँ चाहिँ के हुन्छ, गुरुत्वाकर्षणले खिच्छ पुरै, त्यहाँ त्यसलाई पनि लैजान्छ हो। कालो छिद्रबाट प्रकाश पनि बाहिर आउनै सक्दैन, त्यहाँ सम्भावनै छैन, त्यस्तो त्यति शक्तिशाली हुन्छ। त्यसले चाहिँ गुरुत्वाकर्षणले के गर्छ, त्यसलाई खिचेर लगिहाल्छ। भनेपछि यसको सही एन्सर के हुन्छ त? अप्सन सी हुन्छ। 1 र 2 दुवै के छ, सही छ, ठिक छ। प्रश्न नम्बर 38, सबैभन्दा चम्किलो ग्रह कुन हो? सबैभन्दा चम्किलो ग्रह option A Budh, option B Shukra, option C Brihaspati, option D Shani. सबैभन्दा चम्किलो ग्रह, सबैभन्दा चम्किलो ग्रह कुन हो त? शुक्र हो। Option B right answer. प्रश्न नम्बर 39, सौर्यमण्डल रहेको आकाशगङ्गा तारापुञ्ज कुन आकारको छ? अण्डाकार, अनियमित, डाडु आकार, कमानी आकार। सौर्यमण्डल रहेको आकाशगङ्गा तारापुञ्ज कुन आकारको छ भनेको छ। यो कुन आकारको रहेको छ त? यो कमानी आकारको रहेछ, कमानी आकारको हो। अप्सन डी सही एन्सर। प्रश्न नम्बर 40, तारा, ग्रह, उपग्रह, शिशु ग्रह, उल्का, पुच्छे तारा लगायत धुलकण र ग्यासीय पदार्थको अति विशाल समूहलाई के भनिन्छ? अप्सन ए तारामण्डल, अप्सन बी तारापुञ्ज, अप्सन सी सौर्यपुञ्ज, अप्सन डी माथिको कुनै पनि होइन। सौर्यपुञ्ज हो यो, पुञ्ज नभएको छ सौर्यपुञ्ज। यसलाई के भनिँदो रहेछ त? यो समूहलाई के भनिन्छ? हामीले अलि यो समूहलाई के भनिँदो रहेछ त? तारापुञ्ज हो। यसलाई के भनिन्छ? तारापुञ्ज। अब अघि तारामण्डलको बारेमा त हामीले भनिहाल्यौँ, पढिहाल्यौँ। तारामण्डल अगाडि नै हामीले त्यो भनिहाल्यौँ। तारापुञ्जलाई यो तारा, ग्रह, उपग्रह, शिशु ग्रह, उल्का, पुच्छे तारा लगायत धुलो कण र ग्यासीय पदार्थको अति विशाल समूहलाई के भनिन्छ? तारापुञ्ज भनिन्छ। प्रश्न नम्बर 41, सूर्यको बीचको भाग छेकिन गई वरिपरि गोलो भाग रिङ जस्तो देखिने अवस्थाको ग्रहणलाई के भनिन्छ भनेको छ। योलाई के भनिँदो रहेछ त? यसलाई भनिन्छ वलय ग्रहण भनिन्छ यसलाई हो। अप्सन बी वलय ग्रहण भनिन्छ। अप्सन बी सही एन्सर रहेको छ। प्रश्न नम्बर 42, पृथ्वीको भौगर्भिक इतिहासका बारेमा हेर्नुहोस् भनेको छ। भौगर्भिक इतिहासलाई जीवहरूको उत्पत्तिको आधारमा विभाजन गरिएको छ। क्रिप्टोजोइक जीव नभएको समय र फेनोरोजोइक जीव भएको समय नै इयोन हो भनेको छ। जीवहरूको उत्पत्ति र विकास हुँदा भएका प्रमुख घटनाहरूको आधारमा चार भागमा विभाजित पृथ्वीको भौगर्भिक इतिहासलाई महाकल्प भनेर चिनिन्छ भनेको छ। यसको सही एन्सर के रहेको छ त? यसको सही एन्सर के हुन्छ? यस प्रश्नको सही एन्सर रहेको छ अप्सन डी रहेको छ। भौगर्भिक इतिहासलाई जीवहरूको उत्पत्तिको आधारमा विभाजन गरिएको छ, यो पनि ठिक छ। क्रिप्टोजोइक र जीव नभएको समय र फेनोरोजोइक जीव भएको समय नै इयोन हो, यो पनि ठिक छ। जीवहरूको उत्पत्ति र विकास हुँदा भएका प्रमुख घटनाहरूको आधारमा चार भागमा विभाजित पृथ्वीको भौगोलिक इतिहासलाई महाकल्प भनेर चिनिन्छ, यो भने पनि के छ? ठिक छ। अप्सन डी ठिक छ। प्रश्न नम्बर 43, आद्य महाकल्पको 1 अर्ब वर्ष अघि कस्ता जीवको उत्पत्ति भएको अनुमान छ? अपुष्पक वनस्पति अप्सन ए, अप्सन बी ढाड नभएका जीव, अप्सन सी साधारण एककोशीय जीव, अप्सन डी माथिका सबै। यस प्रश्नको राइट एन्सर के हुन्छ त? अप्सन सी हुन्छ, साधारण एककोशीय जीव हुन्छ। आद्य महाकल्पको 1 अर्ब वर्ष अघि कस्तो जीवको उत्पत्ति भएको अनुमान छ? अप्सन सी राइट एन्सर रहेको छ। प्रश्न नम्बर 44, पुराजीव महाकल्पमा के कस्ता जीवको उत्पत्ति भएको अनुमान छ? अप्सन ए साधारण एककोशीय जीव, अप्सन बी ढाड नभएका तथा ढाड भएका जीव एवं अपुष्पक वनस्पति, अप्सन सी डाइनोसरको उत्पत्ति, अप्सन डी बाँदरको उत्पत्ति भनिएको छ। पुराजीव महाकल्पमा के कस्ता जीवको उत्पत्ति भएको अनुमान छ भनिएको छ। यहाँ चाहिँ ढाड नभएका तथा ढाड भएका जीव एवं अपुष्पक वनस्पतिको उत्पत्ति भएको अनुमान छ, अप्सन बी। प्रश्न नम्बर 45, मध्यजीव महाकल्पका 3 भागमा तलको कुन पर्दछ भनेको छ? Option A Triassic, option B Jurassic, option C क्रेटेसियस भनिएको छ। मध्यजीवी महाकल्पमा तीन भागमा तलको कुन पर्दछ? ट्यासिक भनेको यो अब यो डाइनोसरको उत्पत्ति भएको, यो पहिलो चाहिँ डाइनोसरको उत्पत्ति भएको, त्यसभन्दा चाहिँ डाइनोसरको विकास, त्यसभन्दा चाहिँ डाइनोसरको विनाश भएको, यो तीन महाकल्प हुन् यिनीहरू नै, तीन डाइनोसरकै हो यो। यो माथिको के छ त? सबै तिनवटा सबै ठिक छ।